हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म नयाँ भिडियो लिएर उपस्थित भएको छु फेरि। आज केही समसामयिक विषयमा म केही आफ्नो धारणाहरू प्रस्तुत गर्नेछु र कृपया भिडियोको अन्त्यसम्म रहनुहोला। नेपालमा अन्तरिम सरकार बनेको लगभग 2 महिना भयो। जेनजी आन्दोलनपछि जुन सरकार गठन भएको छ, जेनजी आन्दोलनले ल्याएका बोकेका एजेन्डाहरूलाई स्थापित गर्नको लागि यो सरकार बनेको थियो। साथसाथै जुन सरकार ढलेर यो सरकार जुन बनेको छ, यसले चाहिँ विभिन्न चाहिँ एजेन्डाहरूलाई चाहिँ तुरुन्तै स्थापित गर्ने र तुरुन्तै एक्सनमा उत्रिने भनेर चाहिँ सरकार गठन भएको थियो। लगभग 2 महिना बितिसक्यो र आजसम्म यो जेनजी नेपाल सरकारले चाहिँ लगभग सिन्को नभाँचेको अवस्था छ यतिखेरसम्म है। अब भ्रष्टाचारका मुद्दाहरूदेखि लिएर जुन जेनजी आन्दोलनमाथि जुन दमन भयो, त्यस बखत रहेका जुन कार्यकारी प्रमुखहरूलाई चाहिँ कानुनी कटघरामा ल्याइनेछदेखि लिएर अन्य विभिन्न भ्रष्टाचारदेखि लिएर विभिन्न व्यथिति, साथसाथै पुराना घटनाहरूलाई पनि कानुनी दायरामा ल्याइनेछ तुरुन्तै भन्ने विभिन्न आश्वासनहरू यो सरकारले दिएको थियो। तर हालसम्म यो सरकार अथवा जेनजीद्वारा निर्मित यो सरकारले चाहिँ सिन्कोसम्म नभाँचेको एउटा अवस्था रहेको छ। यो सरकारलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने जेनजीहरूको जुन एजेन्डा छ, साथसाथै यो जुन जेनजीद्वारा निर्मित जुन सरकारले जुन प्रतिबद्धता जुन गरेको थियो बन्दै गर्दाखेरि, शपथ लिँदै गर्दाखेरि, ती प्रतिबद्धताहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पुरा गरोस् भन्ने म कामना गर्दछु र उहाँहरूलाई यो व्यक्तिगत एउटा सुझाव पनि दिँदछु कि कृपया जेनजीहरूको एजेन्डा अथवा जेनजीहरूको सपना अथवा ती मरेर गएका शहीदहरूको सपनालाई चाहिँ यो सरकारले कमसेकम पुरा गर्नका लागि सुरुवात चाहिँ गरोस् भन्ने म चाहन्छु अथवा भन्न चाहन्छु म। साथसाथै पछिल्लो समयमा जेनजीहरूको विभिन्न झुन्ड अथवा झुन्डका चाहिँ नेताहरू, जेनजी लगभग 3-4वटा झुन्डमा रहेछन् भन्ने कुरो त तपाईँ हामी सबैले बुझिसकेका छौँ र यसमा अलग्गै अलग अलग नेतृत्व पनि रहेछ भन्ने तपाईँलाई पनि थाहा छ, मैले बुझिसकेको छु मैले पनि। र जति पनि जेनजीका जुन अलग अलग झुन्डहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ विभिन्न पार्टीहरू निर्माण गर्ने जस्ता कुराहरू सामाजिक सञ्जाल र राष्ट्रिय दैनिक समाचारहरूमा पनि आइसकेको छ। हिजोका दिनहरूमा तिनै जेनजी अथवा तिनै युवाहरूले चाहिँ देशमा चाहिँ पार्टीहरू धेरै भए, च्याउसरी उम्रिए। यसले चाहिँ पक्कै पनि नेपाली राजनीतिमा सुखद एउटा अवस्था चाहिँ ल्याउने छैन। यसले व्यथिति मात्रै निर्माण गर्नेछ, छोटे राजाहरू मात्रै जन्माउनेछ भन्दै गर्दाखेरि आज यही जेनजी जेनेरेसन्स अथवा यही युवाहरूले चाहिँ अलग 4वटा पार्टी खोल्ने अथवा 3वटादेखि 4वटा पार्टी खोल्ने एउटा अवस्थामा पुगिसकेका रहेछन्। यो बडो दुःख लाग्दो कुरा हो र जेनजीभित्र पनि एक प्रकारको युनिटी अथवा एकता अथवा वैचारिक एकता भन्ने रहेनछ भन्ने त्यहाँबाट प्रश्न भइसकेको छ। यो पुरानै दलहरूको रवैया अथवा पुरानै दलहरूको एउटा कपी भन्छ नि, कपी पेस्ट अथवा पुरानै दलहरूले जुन आफ्नो रवैया देखाएर जुन अगाडि बढेका छन्, त्यही खालको रवैया चाहिँ जेनजीहरूले पनि अथवा त्यही खालको चाहिँ एउटा परिपाटीलाई चाहिँ अँगालेर अगाडि बढिरहेको चाहिँ प्रष्ट देखिन्छ। तथापि शुभकामना अब जति पनि जेनजीहरू हुनुहुन्छ, जो जसले पार्टी खोल्नुहुन्छ, जो जो नेतृत्वमा हुनुहुन्छ, राम्रो गर्नुहोला, शुभकामना। अब यो कुरा गर्दै गर्दा हर्क साम्पाङजीलाई पनि जोड्नु नै पर्ने हुन्छ। हर्क साम्पाङजीले पनि पार्टी दर्ता गरिसक्नु भएको छ र पार्टीको नाम श्रम संस्कृति पार्टी र चुनावी चिन्ह चाहिँ माटो रहेको छ। यसो भन्दै गर्दा म जस्तो आम नेपाली एउटा भुइँ मान्छेको नजरमा चाहिँ यो हर्क साम्पाङजीको जुन कदम छ, यो कदमप्रति चाहिँ कस्तो खालको धारणा रहँदछ त भन्दा, हर्क साम्पाङजीले स्वतन्त्र रहँदा रहँदै अथवा स्वतन्त्र रहेर चाहिँ आफ्नो राजनैतिक यात्रा गर्दा पनि हुन्थ्यो होला, त्यो हुन्थ्यो होला, तर पार्टी निर्माण गरेर अगाडि बढ्दै हुनुहुन्छ हर्क साम्पाङजी। यो मलाई चाहिँ समय अनुकूल लाग्यो। समय अनुसार आफूलाई अपडेट गर्दै जानु भनेको समयकै माग हो, यो अवस्था यो परिस्थितिकै माग हो। जसरी जेनजीहरू केही समय अगाडि अथवा केही महिना अगाडि राष्ट्रिय एउटा राजनैतिक धारमा आउनुभयो र उहाँहरूको पनि झुन्ड लगभग 3वटादेखि 4वटा झुन्ड रहेछ, अलग विचारधारणा राख्नु हुँदो रहेछ र उहाँहरूले पनि अलमोस्ट 3टादेखि 4वटा पार्टी बनाउने एउटा पक्षमा पुगिसक्नु भएको रहेछ। तसर्थ हर्क साम्पाङजीले जुन पार्टी निर्माण गरेर अगाडि बढ्नु भएको छ, त्यो एउटा उदाहरणीय पनि हो र समय अनुकूल पनि हो र समयको माग पनि हो र परिस्थितिको माग पनि हो। सम्भवतः केही महिना अथवा केही समयपछि हर्क साम्पाङजीले चाहिँ धरान उपमहानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर चुनावी प्रचार प्रसार र सङ्गठन निर्माणको लागि लाग्नुहुनेछ। विभिन्न समाचार स्रोतहरूको अनुसार त्यो नै भान हुन्छ र त्यो नै लाग्दछ। तर केही बुद्धिजीवी र केही प्रतिशत व्यक्तिहरूको आफ्नो वैचारिक धारणा अथवा हर्क साम्पाङको जुन कदमप्रतिको धारणा हेर्दाखेरि चाहिँ मिश्रित धारणा छ। कतिपयले भनेका छन् कि उहाँ स्वतन्त्र नै रहेर आफ्नो आफ्नो राजनैतिक यात्रालाई अगाडि बढाउनु पर्थ्यो भनेको पनि देखिन्छ। तर यसो भन्दै गर्दा हर्क साम्पाङजीले चाहिँ जुन पार्टी निर्माण गरेर एउटा शक्ति निर्माण गरेर अगाडि बढ्दै हुनुहुन्छ, कुनै पनि राजनैतिक एउटा परिवर्तन अथवा राजनैतिक शक्ति अथवा व्यवस्थामा पुग्नको लागि चाहिँ एउटा राष्ट्रिय स्तर अथवा राष्ट्रिय शक्ति, एउटा विचार र राजनीतिको एउटा शक्ति चाहिँ चाहिन्छ भन्ने मलाई लाग्दछ। तसर्थ हर्क साम्पाङजीले जुन पार्टी निर्माण गरेर अगाडि बढ्दै हुनुहुन्छ, यो समयको माग थियो, एउटा परिस्थितिको माग थियो र यसलाई हामीले साथ र सपोर्ट दिनुपर्छ र पर्सनली मेरो पनि साथ र सपोर्ट छँदैछ। यसो भन्दै गर्दा अब हर्क साम्पाङजी पार्टी निर्माण पश्चात पार्टी व्यवस्थापन र पार्टीलाई कसरी लिएर अगाडि बढ्नुहुनेछ अथवा बढ्नुहुन्छ होला भन्ने एउटा चिन्ता पनि छ। किनभने पार्टी निर्माण गर्न बहुतै सजिलो होला, तर हुन सक्ला अथवा पार्टी निर्माण त एक प्रकारको भनौँ न एउटा जमात अथवा एउटा जुन एउटा एनर्जी, जुन एउटा भनौँ न जोस जाँगर लिएर जाँदै गर्दाखेरि पार्टी निर्माण त सजिलै होला, तर पार्टी निर्माण भइसकेपछि त्यसको व्यवस्थापन र त्यसलाई ऊर्जावान बनाइराख्नका लागि, एकतामा राख्नको लागि बहुतै गाह्रो छ। विभिन्न पार्टीहरू पनि टुक्रा टुक्रा भएर गएका, हिजोका दिनहरूमा मजबुत पार्टीहरू पनि टुक्रा टुक्रा भएर गएका हामीले देखेका नै छौँ। एकअर्काका अहिले पोल खोलेर बसेका छन्, होइन? अब माओवादीकै कुरा गर्ने हो भने टुक्रा टुक्रा छ, अन्य विभिन्न पार्टीहरू एमालेका कुरा गर्ने हो भने, होइन, काङ्ग्रेसहरू पनि पार्टी मात्रै एउटा हो, तर त्यहाँ गुटहरू झुन्ड झुन्ड छन्, होइन? एउटाको कुरा अर्कोले सुन्दैन, अर्को कुरा अर्कोले सुन्दैन। र भोलिको दिनमा एउटा चिन्ता छ कि हर्क साम्पाङजी पनि यस्तै गुटबन्दी अथवा राजनैतिक एउटा चाहिँ भनौँ न भुमरीमा फसेर हैन बार्गेनिङको राजनीति गर्ने अवस्थामा चाहिँ पुग्ने हो कि भन्ने एक प्रकारको चिन्ता चाहिँ छँदैछ। तसर्थ यो समय अनुकूल हुँदाहुँदै पनि चिन्ताजनक भने छँदैछ, किनभने पार्टी भनेको एउटा म्यास, एउटा ग्यादर हो हैन। अब एउटा स्वतन्त्र भनेको चाहिँ एकजना मात्रै भन्ने बुझिन्छ, जसले आफै निर्णय गर्छ र सम्पूर्ण निर्णय चाहिँ या जनताको हातमा छोड्छ या आफ्नो हातमा छोड्छ अथवा आफ्नो हातमा हुन्छ। तर पार्टी निर्माण गरिसकेपछि समग्र पार्टीको नीति नियम सँगसँगै पार्टीमा रहेका सहपाठीहरूको पनि कुरा सुन्नुपर्ने हुन्छ र भोलिको दिनमा केही राजनैतिक अप्ठ्याराहरू अथवा राजनैतिक एउटा भुमरीहरू चाहिँ निर्माण हुन सक्छन्, जसले गर्दाखेरि हर्क साम्पाङ जस्ता व्यक्तिहरू, पोटेन्सियलिटी बोकेका व्यक्तिहरू, पोटेन्सियल भएका व्यक्तिहरू चाहिँ असफल हुने सम्भावना हामीले देख्न सक्छौँ। जस्तो कि प्रचण्डकै कुरा गरौँ न, अथवा सिधै नेपाली राजनीतिमा जति पनि नेताहरू आउनुभयो, वरिष्ठ अथवा राष्ट्रिय नेताहरू आउनुभयो, उहाँहरू असफल किन हुनुभयो त भन्दाखेरि आफ्नै कार्यकर्ता अनि आफूसँगै काम गर्ने सहपाठी र पार्टीका नीति नियम अनि राजनैतिक भुमरी साथसाथै राजनैतिक लेनदेन अनि राजनैतिक बचाउ जस्ता गतिविधिहरूमा फस्न पुगेर नै उहाँहरू असफल हुनुभयो। सम्भवतः असफल पनि के भन्ने, अब सिधै नडाटी भन्नु पर्दाखेरि उहाँहरू सबै बदनाम हुनुहुन्छ है। तसर्थ भोलिको दिनमा पनि हर्क साम्पाङ पनि त्यही अवस्थामा त पुग्ने होइनन् भन्ने एउटा चिन्ता भने छँदैछ। र जो जति जेनजी युवाहरूले पनि पार्टी खोलेर अगाडि बढ्दै हुनुहुन्छ, साथसाथै हर्क साम्पाङ साथै जो कोहीले नेपाली राजनीतिमा पाइला टेक्दै हुनुहुन्छ, देश र जनताको लागि राम्रो गर्नुहोस्। तपाईँहरूलाई शुभकामना। धन्यवाद। म यहाँ भिडियोलाई यहाँ टुङ्गाउँदछु। कृपया मेरो विचारहरू कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रियामा लेख्नुहोला।